ए दादा पनि पो आउनुभएछ। कतिखेर आउनुभयो दादा? दादा दर्शन।
भाग्यमानी हुनु। बस।
कति बेला आइपुग्नुभयो?
एकछिन अगाडि आइपुगेको। अनि के छ त घरतिरको हालखबर? सबैलाई सन्चै छ? अनि केही बोल्दिनँ त्यो त? कि घरमा झगडा गरेर आइछौ?
होइन, दाजुले यो के भन्नुभएको? म चाहिँ माइत आउँदाखेरि जहिले झगडै गरेर आए जस्तो लाग्छ।
होइन, सोद्धाखेरि बोलिनस् र नि, अन्कनाइस् नि त।
बोल्दैछु त अनि।
यो पनि बहिनीलाई के के भन्छ। ए फेरि चिया लिएर आइछे, हामीले त भर्खर खाएको थियौँ।
के हुन्छ र, जाडो मौसम छ, चिया खाइराख्नु, तातो पानी त हो, खानु न।
खाँदाखेरि पनि बुवा गाउँबाट आइपुग्नु भएन, दुई खेप चिया खाँदा पनि।
आउनुहुन्छ होला नि त।
छि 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 छि, यस्तो चिया के पकाएको? राम राम राम, खाइसक्नु छैन। न चिनी लागेको छ न दुधै लागेको छ। छि, खान्न म त यस्तो लौमोते चिया। छि, यी भाउजूको त ढङ्ग पनि छैन चिया पकाउने पनि। होइन, हजुरहरू चाहिँ यस्तो मिठो मानी मानी कसरी खानुहुन्छ यस्तो चिया?
खोइ, हामीलाई त मिठै लाग्यो त। चिया नमिठो होइन, तेरो भाउजूलाई हेरेर नजर नमिठो हो, बुझिस्?
भइगयो नि त, मिठो लागेन भने नखाँदा भइगयो नि त। हामी त बानी परेका छौँ, चाहे मिठो होस् चाहे नमिठो होस्।
आमा, तपाईँ पनि खालि किन नकारात्मक सोच मात्रै राख्नुहुन्छ? एउटा महिला भएर महिलामाथि नै किन यसो गर्नुहुन्छ? कमसेकम राम्रोलाई त राम्रो भन्नु नि।
ए भाउजूले पकाइन् भन्दैमा हामीहरूलाई चाहिँ जस्तोलाई पनि आहा भन्नुपर्ने?
अचुप लाग, कति न जान्ने भयो कि झन् यसो होइन आमा यसो हो भनेर सिकाउनु पर्ने बेलामा उल्टै भाउजूकै खेदो खाने त कस्ती नन्द होस्।
कति न भाउजूको ओर पस्ने। तपाईँले चाहिँ नि बहिनीलाई किन त्यसरी भन्नुभएको? कस्तो चित्त दुखाएर जानुभयो बहिनी।
त्यही त, त्यो बहिनीलाई किन त्यसो भनेको हो?
अलिक टेकाउनु नि, टाउकामा टेकाएर राख्नु। कस्तो छ बेहोरा हेर्नु त, कसरी मुखमुखी लागेको कि देख्नु भएन?
जे भए पनि उहाँ दुई दिन आउने पाहुना हो, त्यसरी भन्नु हुँदैन त, चेलीबेटीको मन दुख्छ।